आन्दोलनको एपिसेन्टर सुनसरी आएका गृहमन्त्रीले रातभरि के के गरे त? दर्शकवृन्द, दुई समुदायका बीचमा झडप भएपछि प्रहरीले गोली चलाउँदा दुईजनाको मृत्यु भएको 5 दिनपछि सुनसरी आएका गृहमन्त्री सुदन गुरुङले नाराबाजी र आन्दोलनका बीच मृतकका आफन्त र घाइतेलाई भेटेका छन्। उनीसँगै स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता घाइते र मृतकका आफन्तलाई भेट्न पुगेकी थिइन्। आइतबार राति सशस्त्र प्रहरीको गोली लागि देवानगञ्जका ओम प्रकाश मेहताको मृत्यु भएको थियो। गोली लागेर गम्भीर घाइते भएर अस्पतालमा उपचार गराइरहेका जयप्रकाश मेहताको 4 दिनपछि बिहिबार उपचारका क्रममा मृत्यु भएपछि बिहिबार साँझ 7 बजे गृहमन्त्री गुरुङ विराटनगर विमानस्थल हुँदै घटनास्थलतर्फ पुगेका थिए। विराटनगर विमानस्थलमा 1 घण्टा सुरक्षाकर्मीको ब्रिफिङ सुनेपछि उनी गोली लागि घाइते भएकाहरूलाई भेट्न अस्पताल पुगेका थिए। ब्रिफिङका क्रममा अधिकारीहरूले बुधबारदेखि बिहिबार दिनभरसम्म सुनसरीको अवस्था नियन्त्रण उन्मुख रहेको भए पनि चुनौती भएको बताएका थिए। ब्रिफिङमा एक सुरक्षा अधिकारीले भने, हामीले घटना भएका दिनदेखि अहिलेसम्म भएको अवस्थाका बारेमा जानकारी गरायौं। गोलीकाण्डपछि भड्किएको हिंसा नियन्त्रण गर्न अपनाइएको रणनीतिका बारेमा पनि बतायौं। गृहमन्त्रीले सुन्नुभयो। सुरक्षाकर्मीसँगको ब्रिफिङपछि उनी अस्पताल पुग्दा सर्वसाधारणले उनी विरुद्ध नाराबाजी गर्दै प्रदर्शन गरेका थिए। गृहमन्त्रीको राजीनामा माग गर्दै प्रदर्शन भएपछि उनी सुरक्षाकर्मीको सहयोगमा भिड हटाउँदै 8:30 बजे उनी विराट नर्सिङ होम पुगेका थिए। उनले अस्पतालमा उपचार गराइरहेका घाइते र परिवारका सदस्यहरूलाई भेटेका थिए। त्यसक्रममा उनले घाइतेको उपचारमा सरकारले कुनै पनि कसर बाँकी नराख्ने भन्दै दोषीहरूमाथि सरकारले कारबाही गर्ने आश्वासन समेत दिएका थिए। उनले घटनाको छानबिन भइरहेकाले केही समय धैर्यता राख्न पनि आग्रह गरेका थिए। त्यसपछि उनी घाइतेको उपचार भइरहेको न्युरो अस्पताल पुगेका थिए। उनले अस्पतालमा जान हम्मे हम्मे परेको थियो। ठूलो सङ्ख्यामा प्रदर्शनकारीहरूले हिन्दू राज्यको माग गर्दै आन्दोलन गरेका थिए। आन्दोलनका बीचमा पुगेका गुरुङलाई घाइते परिवारको तर्फबाट सम्पूर्ण उपचारको जिम्मेवारी सरकारले लिनुपर्ने र दोषीलाई कारबाही गर्नुपर्ने माग गरेका थिए। आइतबारको घटनापछि सुनसरीको देवानगञ्जको क्षेत्रमा हिंसा फैलिएको थियो। घटनापछि स्थानीयले गृहमन्त्रीको उपस्थिति खोजेपछि गुरुङ घटनास्थल पुग्ने र मृतक तथा घाइते परिवारसँग भेट्ने गरी छलफल गर्ने उद्देश्यले आएका हुन्। मृतकका परिवारलाई 10 लाख राहत दिने सहमति। सुनसरीको देवानगञ्ज गाउँपालिका घटनामा मृत्यु भएका ओमप्रकाश मेहता र जयप्रकाश मेहताका परिवार तथा गृह मन्त्रालय बीच गए राति 6 बजे सम्झौता भएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले गृहमन्त्री र मृतकका परिवारसँग बिहिबार राति 6 बुँदे सहमति भएको बताए। उनले लामो समयको छलफलपछि सहमति भएको बताएका छन्। उनका अनुसार सरकारले दुवै मृतकलाई शहीद घोषणा गरी शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अघि बढाउने तथा प्रत्येक परिवारलाई 10 लाख रुपियाँ राहत उपलब्ध गराउने प्रतिबद्धता गृहमन्त्रीले जनाएको व्यक्त गरेका छन्। गृहमन्त्रीले प्रतिबद्धता जनाएका छन्। त्यस्तै घटनाको निष्पक्ष र प्रभावकारी छानबिन गरी दोषीमाथि आवश्यक कानुनी कारवाही प्रक्रिया तत्काल अगाडि बढाइने सहमति भएको छ। प्रत्येक मृतकका परिवारबाट एकजना योग्य सदस्यलाई रोजगारीको अवसर उपलब्ध गराउने तथा गठित छानबिन समितिको प्रतिवेदनमा समेटिएका सुझाव र सिफारिसहरू कानुन बमोजिम यथाशीघ्र कार्यान्वयन गर्ने सहमति पनि भएको छ। यसैगरी आइतबार राति घटना हुँदा विद्युत प्राधिकरणबाट बिजुली कसले काटेको हो भन्ने विषयमा पनि छानबिन गरी कारवाही गर्न गृहमन्त्रीले प्रतिबद्धता जनाएको बताए। यसैबीच मृत्यु भएका दुवैजनाको शव बुझ्न परिवारका सदस्य सहमत भएका छन्। गोली लागि घाइते मृत्यु भएका ओमप्रकाश मेहताको अझै परिवारले शव बुझेका छैनन्। यस्तै जयप्रकाश मेहताको समेत शव अस्पतालमै रहेको छ। शव बुझेर आजै अन्तिम संस्कार गर्ने सहमति भएको प्रमुख जिल्ला अधिकारी अर्यालले जानकारी गराएका छन्।